नमस्कार। श्री स्वस्थानी व्रतकथा माघ महात्म्यको आज 21औं दिन यहाँहरू समक्ष मैले पाठ पारायण श्रवण गराउन गइरहेको छु। सम्पूर्ण आदरणीय भक्तजनहरू यो श्रवण गरिसकेपछि युट्युब सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। यहाँहरूले सेयर, सब्सक्राइब र कमेन्ट गर्दा पनि माघ महात्म्यबाट प्राप्त हुने ज्ञान यहाँहरूमा हुनेछ। सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिको यहाँहरू र यहाँको परिवारमा सम्पूर्णलाई शुभकामना। अत एक विश्व अध्याय याग कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि त्यस्ता तरहले रहँदा बस्दा 10-8 वर्ष भयो र एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तपाईँहरूले कृपा गर्नाले कन्यादान पाएँ, म यहाँ बसेको पनि धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैन, आज्ञा दिए घर जाँदो हुँ। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस् भने शिव शर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी बरु फेरि फेरि चाँडै आउला, मेरो पनि को छ र, बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, हाय हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खाना दिई हात गरी हित गरी पाल्ने यस्ता तपाईँलाई छाडी कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणी भन्छन्, स्वामी जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि लैजानुहोस्, तपाईँ बिना म कसो गरिरहने। यति गोमाका वचन सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान सक्दिनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ, त आफ्ना इच्छामा रहेकी कहिल्यै घरदेखि ननिस्केकी सीता भोगदेखि दुःख पाउलिस। उहाँपछि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा तागा गरी तलाई हरि लैजाला, यस अर्थले त यहीँ बस, म घर गई खबर बुझे चाँडै आउला, 2 महिनामा त आइपुगुला, 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तपाईँ नभए 2 घडी पनि बस्न सक्दिन, सीता भोगदेखि दुःख पाउने, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भए पनि हुन्छ भन्नुभयो, तपाईँले दुःख पाए म पनि दुःख पाउले, जो गत तपाईँको उही गत मेरो, तपाईँलाई छाडी म बस्दिनँ, मलाई छाडी जानुभयो भने म हत्या गरी मरुले। यति गोमाले भनेको सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, उसो भए तेरा बाबा महतारीसँग बिदा मागिया भने गोमा ब्राह्मणीले पिता शिवभट्ट, जय श्री राधे, तपाईँले दुःख पाए म पनि दुःख पाउने, जो गत तपाईँको उही गत मेरो, तपाईँलाई छाडी म बस्दिनँ, मलाई छाडी जानुभयो भने म हत्या गरी मरुले। यति गोमाले भनेको सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, उसो भए तेरा बाबा महतारीसँग बिदा मागी आ भने गोमा ब्राह्मणीले पिता शिवभट्ट छेउ गई भनिन्, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन् र शिवभट्ट ब्राह्मण सती ब्राह्मणले, हे पुत्री गोमा, जान्छु भनी नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि त एउटी छस्, तैँले त्यसो भन्न लागे हाम्रो समार को गर्ला, पानी हामीलाई को पियाउला, ता भए पनि नभए पनि चन्द्रमा नभएको रात्रि झैँ हुनेछ, जस्तै रामचन्द्र सीता नहुँदा दशरथ राजाको प्राण गएको थियो, त्यही गति हाम्रो पनि हुनेछ। यस अर्थले हामी दुईको स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरो पुरुषलाई जान दे, 2 महिनामा त आइजान्छन्। यति आफ्ना बाबा महतारीका वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्, पति भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तपाईहरूले हेर्नुभएकै छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छ, पतिको वचन नमाने पापिनी हुन्छ, पतिसित मुख लागे लाटी हुन्छ, पुरुषलाई गाली गरे बकबके हुन्छ, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छ। हे पुरुषसित द्रोह गरे गई हुन्छ। यसै अर्थले मलाई नछक्याउनुहोस्, जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएको हुनुहुन्छ, म नभए बाटाको सम्हार गर्ला। फेरि संसारमा कसैका पनि बढेकी छोरी माइत बस्नु हुँदैन, बरु फेरि चाँडो यहाँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, उसो भए हामी के भनौँ? जा भनी आँखादेखि आँसुका बलेन्द्र धारा खसाली नाना वस्त्र गहना पहिराई बहुत धन द्रव्य समेत डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रो गरी लगे भनी डोलीहरूलाई अराई शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी छेउ हामीलाई नबिर्से चाँडै आए भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ले बाबा महतारीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बस है भने सबै छेउ बिदा भई फेरि डोली चढे। तहाँदेखि अन्तर्ध्यान तहाँदेखि गइन्। सुन्यौ या अगस्त्य मुनि, जसले यो 21औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई पतिव्रता धर्मको ज्ञान रहिरहनेछ। हरे नमः। ओम नमः शङ्कराय नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघमाहात्म्ये कुमार अगस्त्य संवादे शिवशर्मा ब्राह्मण स्वगृहे प्रस्थानं नाम 21औं अध्याय।